रोपेको धान चाहिँ आज कस्तो भयो त भनेर देखाउनु गइरहेको छु। यतातिर चाहिँ आकाशको पानी देखाउँछु तपाईँलाई म। यो साइडको चाहिँ यस्तो देखेको छ क्या बादल यो गुजुरुक्क भइरहेछ। यसरी चाहिँ सायद छ भने धानको बिउहरू यस्तो छ, देखाउँदै जाँदैछु तपाईँलाई। बाटै 38 भएको छ भने 5:37को घाम पनि यस्तो छ है साथीहरू। यो ठाउँमा चाहिँ यति कडा घाम लाग्छ नि। ल है, अलिक तल झरेको छु म चाहिँ, अनि यसरी यतापट्टि भ्यू देखिहालेर फेरि देखाउँछु तपाईँलाई म। अलिअलि पानी थियो, यो पहेँलिसकेको छ धान चाहिँ अलिअलि, यो अलिक हरियो यो पानी भएकोमा मलाई भिडियो बनाउँदा चाहिँ यो माथिको पानी ट्याङ्कीमा नचढी चाहिँ चित्तै बुझ्दैन साथीहरू होइन। अहिले फेरि यहाँ चढ्नेछु, फेरि एक फन घुम्नेछु। यो माथिको हेर्न कति मजाले उज्यालो देखेको छ त माथिको डाँडा, त्यसलाई चाहिँ चुलाचुली भनिँदो रहेछ। सुरुमा चाहिँ नचढौँ होला, टपमा चाहिँ बाँसको छ त्यहाँनिर, त्यो उयो भएर चाहिँ नचढौँ टपमा। एभ्रिवान सेवा सुन्न हो भने नमस्ते सबैलाई, फेरि स्वागत छ मेरो नयाँ भ्लग एन्ड भिडियोमा। आजको भिडियो चाहिँ मैले बेलुकी पख गरेको छु। दिउँसो चाहिँ एकदमै गर्मी थियो होइन, पसिना खल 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 झरिरहेको थियो भने म चाहिँ घरमै बसिरहेको थिएँ। अलिकति हिँडडुल खासै गर्दिनँ, अरू नै नयाँ ठाउँमै भयो भने खासै म चाहिँ हाम्रो क्याम्प आसपास नै क्याम्प चाहिँ बसिरहेको थिएँ आज दिनभरि भने। भाइहरू चाहिँ ड्युटीतिर गएको थियो। एन्ड म चाहिँ बेलुका पछि गयो। तपाईँहरूलाई अस्तिको दिन, हिजो अस्तिको दिन रोपेको धान चाहिँ आज कस्तो भयो त भनेर देखाउनु गइरहेको छु। यतातिर चाहिँ आकाशको पानी कुर्ने अनि आकाशको पानीबाट चाहिँ उब्जनी लगाउने हुँदो रहेछ धानहरू चाहिँ। खासै यसरी चाहिँ मजाले फल्दैन पनि जस्तो लाग्यो यो धानहरू चाहिँ। सो पछाडिपट्टि त्यो जुन धान रोपेको थियो त्यो पछाडिपट्टि छ, म त्यसको अगाडि छु भने पछाडि हल्का देखाउँछु तपाईँलाई। अनि म चाहिँ उतातिर जान्छु, यसो जान्छु म यो बाटै बाटै हुँदै पर जुन मैले यो हातको ड्रेसिङ गरिरहेको छु त्यहाँ घरको बाटो हुँदै अलिक तलतिरसम्म जान्छु। एन्ड भाइहरूसँग सँगै बेलुका फर्किन्छु होला सायदै भने। मलाई भिडियो बनाउँदा चाहिँ यो माथिको पानी ट्याङ्कीमा नचढी चाहिँ चित्तै बुझ्दैन साथीहरू होइन। अहिले फेरि यहाँ चढ्नेछु, फेरि एक फन घुम्नेछु भने यस्तो छ। लगभग अहिले टाइम भने चाहिँ 5:37 भएको छ भने 5:37को घाम पनि यस्तो छ है साथीहरू। यो ठाउँमा चाहिँ यति कडा घाम लाग्छ नि यहाँ हो, के भन्नु र। तर यो मौसम क्लिन अनि सफा भएको बेलामा चाहिँ, सफा भएको दिन चाहिँ फेरि बबाल देखिन्छ है, देख्नु पनि घाम पनि त्यस्तै लाग्छ। एन्ड यो चाहिँ हिजो अस्तिको दिन 2 दिन अगाडि रोपेको झन्डै मैले कोदो भने तपाईँहरूलाई होइन। म चाहिँ यो यस्तो रोपेको देखेर चाहिँ कोदोको याद आएर होइन हाँस उठिहाल्यो, सो सरी। यो चाहिँ अस्तिको दिन रोपेको धान हो, यसरी पानी सुकिसकिरहेछ, यो अलिअलि छ पानी भने आजभोलि 2 दिन भइसक्यो पानी आउनु सकेको छैन। 5:30 बजीको घामै तपाईँहरूलाई मैले यहाँ देखाइहालेँ कस्तो थियो भनेर चाहिँ। भन्ने त माथितिरको कराहरू रोप्दै पानी थिएन भने यतातिर त यसो अलिअलि पानी थियो, यो पहेँलिसकेको छ धान चाहिँ अलिअलि, यो अलिक हरियो यो पानी भएकोमा चाहिँ पत्ता यसो अलिअलि फेरिएको पनि छ भने यो नभएकोतिर चाहिँ यसरी सुकी पनि गएको छ कोही ठाउँ चाहिँ। यो चाहिँ सबै बोट थप्नुपर्ने अवस्था देखेँ मैले यहाँनिर, सायद थप्नुहुन्छ होला उहाँहरूले। यस्तो छ है यो इलाम साइड हात्तीलेता भन्ने, हात्तीलेता 1 भन्ने ठाउँ। यसरी पानी परेको भए अरू यो बाँझोहरू पनि गर्नुहुन्थ्यो होला। यता माथितिर सबै बाँझो छ, अरू लगायत यो पछाडिपट्टि पनि बाँझो नै छ। एन्ड फुच्चेहरू पुरा खेलिरहेछ त्यता हुँदै बच्चाहरू पनि भने। कुखुराको भालेहरू चाहिँ यहाँ कडक कडक पाउँछ है सुप खानुको लागि चाहिँ। यसरी ऊ तल तलसम्म छ बिउबारीतिर, ऊ परको ट्याङ्कीको आसपासतिर पनि कुखुरै कुखुरा के यता हुँदैछ। यो 2 घरको 3 घरको कुखुराहरू चाहिँ यसरी छ भने म चाहिँ अगाडितिर जाँदैछु अहिले चाहिँ साथीहरू। अब यति भिडियो स्टार्ट गरिसकेपछि मलाई अघि भनिहालेँ यहाँ माथि नचढी चित्तै बुझ्दैन, यहाँ माथि चढ तपाईँहरूलाई वरिपरि घुमेर नदेखाइ चाहिँ चित्त बुझ्दैन मलाई चाहिँ होइन। सो त्यहाँ माथि चढ्नेछु अब म। यो माथिको हेर्न कति मजाले उज्यालो देखेको छ त माथिको डाँडा, त्यसलाई चाहिँ चुलाचुली भनिँदो रहेछ। सुरुमा आउँदासम्म म आउँदा त के भन्नु, हिजो अस्ति मात्रै मैले नोटिस गरेको, त्यही पनि त्यो माथिको टप डाँडातिर घुम्नु गएको थियौँ अनि मात्रै फर्केर आउँदा यो 3 चुला चाहिँ याद गरेको मैले है। यो चाहिँ 3 चुला हो, 3टा चुला छ। यहाँबाट हेर्दा पनि देखिन्छ मजाले, आँखाले चाहिँ देखिरहेछ, क्यामेरामा अलिक नदेखे पनि। अझै क्लोजमा नजिकमा गएर हेऱ्यो भने ठ्याक्कै 3टा चुला साथीहरू। त्यो बिचको तलको चुच्चो छ, त्यसको चुच्चोको दुईपट्टिबाट खोला बगेको छ, उतापट्टिको पनि दुईपट्टि खोला बगेको छ। खोला के भनौँ, आकाशको पानी बढ्दाखेरि चाहिँ ठुलो पानीहरू चाहिँ त्यसरी काटेर गएको छ त्यो ठाउँबाट चाहिँ। अनि लागेँ म माथि ट्याङ्कीतर्फ। 5 तल्ले बिल्डिङ, कति तल्ला छ साथी त, 1 2 3 4 5 6 तल्ला रहेछ टपमा चढ्यो भने। तर त्यो टपमा चाहिँ नचढौँ होला, टपमा चाहिँ बाँसको छ त्यहाँनिर, त्यो उयो भएर चाहिँ नचढौँ टपमा। बाँसको चाहिँ त्यो नरिवलको डोरले बाँधेको छ, त्यसमा चाहिँ त्यो तैमाथि अलिक मक्किसकेको छ, निकै पुरानो पनि भएको रहेछ भने।
यो सिरु घाँसहरू यसरी छ है। यो चाहिँ कुलो, अनि उ त्यसलाई पनि खोइ के घाँस भनिन्थ्यो, त्यो पनि छिप्पिएर सबै यति लामो लामो भएको रहेछ। यता हुँदै चाहिँ यो मकै धान अनि यसरी सिबल पनि हालिँदो रहेछ। सिबल पनि छ यता हुँदै, यो अगाडिपट्टि हुँदै दुइटा हातले सट्ट चल्ने भए चाहिँ म तपाईँलाई जुम गर्दै देखाइदिन्थेँ। सो जुम नगरे पनि यतिको पनि देखाइरहेछ है। चरा टाढा टावरमा चढेर देखाउँछु भनेर सोच्दै थिएँ, तर यो टावर मुनिको पनि भाग हेर्नुहोस्, आज देखाउँछु ल तपाईँलाई म कस्तो छ भनेर। यो मुनिको पनि यो क्यामेरा किन मेरो माथि माथि मात्रै क्याप्चर गरिरहेछ आज, रुखहरू रहेछ यता हुँदै। सो नाइट हन्टिङको लागि ऱ्याबिटहरू चाहिँ बबल पाउँछ है यतातिर चाहिँ। खराहरू यो भित्र खेदेर लाउँदो रहेछ मान्छेले खराहरूलाई चाहिँ छेकेर वरिपरि छेको, अनि यहाँभित्र चाहिँ छेकेर लगायो, बन्दी बनायो है। अनि यसको मुनिबाट चाहिँ यस्तो छ है। यो चाहिँ बन्दा बन्दै छोडेको रहेछ, यो किन छोडेको त्यो चाहिँ थाहा भएन होइन। अब अन्तै ठाउँको मान्छे त्यो खासै सोधी खोजी पनि गरेको छैन भने यसको चाहिँ यो मुनि जुन भाग छ, यो दुईवटा भाग, यो दुईवटा गिल्ला ड्यामै लगायो। अनि मुनिबाट चाहिँ ट्याप्प क्या तिरपल लाएर बिछाएर चाहिँ खरा यहाँ कुदाएर मार्दो रहेछ यहाँ दुईवटा। अस्ति म आएको खै कति दिनपछि पनि एउटा मार्नु थियो। भित्र चाहिँ यस्तो छ है ल, एकदम फरक ठाउँ चाहिँ फरक ठाउँ छ है यति धेरै। अनि यो अफिस चाहिँ बनाउनु भएको होला सायदै अफिस। अलिकति मेरो क्यामेरा मतलब फोन अलिकति उँभो घुमेको रहेछ भन्ने बुझ्यो अहिले चाहिँ, त्यही भएर माथिको मात्रै बेसी उयो भइरहेछ, एउटा हातले मिलाएको के मिल्थ्यो। अनि यस्तो छ यो टावर चाहिँ, पानी ट्याङ्की कति हजार लिटरको हो नि। सो म माथि नै पहिले चढ्छु है त साथी हो। अहिले चाहिँ म यहाँ माथि चढेँ होइन, चढिसकेँ। यो यहाँ चाहिँ म चढ्दाखेरि क्या यो चाहिँ 5 स्टेप छ नि त, अनि स्टार्टिङबाट चाहिँ कति स्टेप चाहिँ सिँढी रहेछ भनेर गर्नु पऱ्यो भनेर सोच्दै सोच्दै आउँदै थियो कि माथिबाट यस्तो भ्यू देखाउनु पऱ्यो भनेर अर्कोतिर ध्यान गरेर त बिर्सी गइसकेँ मैले त्यो चाहिँ भनेर गर्नु नै केही छैन। यहाँ माथिबाट देखाएर चाहिँ तपाईँलाई 80 रुपियाँको धानहरू सबै पहेँलो पहेँलो देखिन्छ यहाँबाट चाहिँ। ल हेर्नुहोस् यस्तो देखिरहेछ। अनि यो 5 बजीको घाम कसले भन्छ हौ यसलाई यस्तो, यो बादलले अलिक छेकिरहेछ भने, बादलले अलिक छेकेको छ र मात्रै यत्तिको छ कि, नभए घामले यस्तो पोल्छ, एकछिन बस्नु कस्तो धेरै पोलिरहेछ क्या। यो तल कस्तै एउटा गरा। अनि मौसम अलिक मजाले खुलेको बेलामा हल्का यसरी नै बादल घुमेको वरिपरि, अनि घाम नर्मल ठिक्कको क्या। अनि घाम लागेको छ भने चाहिँ यो परको चुचुरीहरू वरिपरि यो चुच्चो चुच्चो माथिको चुच्चोहरू खतरा देखिन्छ है, बबाल देख्छ यहाँबाट चाहिँ। यस्तो चुच्चोहरू चाहिँ एउटा फोटो बन्ता है साथी हो। अनि हाम्रो तिलक दाई चाहिँ एउटा ग्रुपबाट खाना पकाउनु आउनुभएको होला सायदै, यहाँनिर हुन्छ। सो मैले चाहिँ यो घाउलाई चाहिँ मैले पानी अनि यो घाउ पाक्ने थुप्रै भएर अब केले घाउहरू पाकिन्छ त्यो सम्बन्धित चिजहरू केही पनि खानु मिल्दैन छैन। अनि मेन गरी चाहिँ पानी चाहिँ छिरिकै रहेछ, पानी चढ्यो भने चाहिँ अझै बिग्रिन्छ भन्नुहुन्छ यहाँ चाहिँ। अब यो नजानेको बाटो र नजानेको ठाउँ उस्तो उस्तै भनौँ, नजानेको बाटो कहाँ पुगिन्छ, नजानेको घाउ यस्तै हुन्छ है। त्यही भएर साथीहरू घाउहरू छ भने अलिकति बेलामै सचेत रहनु होला, नत्र फेरि मेरो जस्तो यस्तो हुन्छ है। ओ अर्को कुरा फेरि यो घाउ झुन्डाउने, हात झुन्डाउने यो जुन यो छ अर्को होइन, यसको पनि छुट्टै छ स्टाइलको छ, मेरो चाहिँ छुट्टै स्टाइलको एकदम बबाल देखिरहेछ होला यहाँबाट होइन। यतापट्टिको भ्यू यस्तो छ, घाम हेर्नुहोस् त, घाम यसलाई यस्तो घाम लागिरहेछ क्या, टिल्ल घाम लागिरहेछ। अनि वरिपरिको यो बादल मात्रै देख्दा त यसो इमेजिन गर्दाखेरि त्यो दन्तेला हाँसेर हिमाल जस्तो लाग्छ कि घरिघरि, के गर्नु, हिमाल त हिमाल होइन। अनि यो मुनिपट्टि यस्तो छ, चट्ट लाएर है। यो रोडहरू छ, बिजुली बत्तीहरू छ, अनि खानेपानीहरू चाहिँ कलको एकदम आएको नयाँ नयाँ हुँदा चाहिँ एकदम बानी पर्नु लास्टै गाह्रो भएको थियो। एन्ड यस्तो छ है साथी हो बसेको ठाउँ जुन चट्ट लाएर चाहिँ एक फन्को घुमिसकेँ, अब मलाई झर्नु मन लाग्यो होइन। अब म झरेर चाहिँ फेरि उता जानेछु बाहिरतिर। यसो होइन, एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप। अस्ति रोपेको धान चाहिँ यो उतापट्टिको है, यो यतापट्टिको यो दुईवटा गरा बिहान रोपेको भने यता माथितिरको बेलुका त्यो बिहान रोपेकोमा चाहिँ किन पानी टन टिल्ल छ, यो चाहिँ पानी पैनु कि के भन्दो रहेछ, जुन हामी चाहिँ यहाँ पोखरी भन्छौँ, पोखरीमा चाहिँ पानी जम्मा राखेको हुँदो रहेछ। त्यसरी चाहिँ पानी जमायो है पोखरीमा साथीहरू। ल अब म चाहिँ तलतिर झर्दैछु, सिँढीबाट ओह्रालो होइन, यहाँबाट झर्दैछु। झर्दा झर्दै यतापट्टि एकचोटि माथिबाट चाहिँ घुमेर झरिसकेँ अनि तलबाट घुमाउँदैछु। यो हात यसो यसो चलाउने बानी भएर नि भिडियो बनाउँदाखेरि यसो यसो उठाउँदा कसरी दुख्छ र पनि उठा उठा गर्ने बानी भएर होला यसो उठिहाल्छ कि हात यसो यसो भइहाल्छ कि। ल है त यस्तो छ है। यो चाहिँ सट्ट प्लास्टर लाएर गोलो कत्रो बारुला रहेछ साथीहरू, यहाँ म देखाउँछु ल, देखिसक्नुभयो होला। ल यहाँ हेर्नुहोस् त है, कत्रो बारुला रहेछ क्या, टेन्जुम किरिङमिरिङ देखियो ल, कत्रो ठुलो रहेछ बारुला हो कि के हो, म पनि ठुल्ठुलो छ फेरि। त्यतिकै त नचलाउँ होला सायद, त्यतिकै त यहाँ हातमा दसैँ लागेर यस्तो भइरहेछ हातको स्थिति होइन, त्यसलाई अब के को छुन्छ होइन। सो म चाहिँ अब झरेर अलिक परतिर पुगेर मात्रै भेट्नेछु त तपाईँहरूसँग। हेलो साथीहरू, अहिले चाहिँ म माथिबाट तल झरेको छु अनि टक्कै झर्नमा फेरि घाम अनुहारमै आयो होइन। एन्ड यहाँबाट चाहिँ उता देखाउँछु तपाईँलाई फेरि मैले, त्यो माथिको घामभन्दा ठिक माथिपट्टिको आँखामा पऱ्यो घाम होइन। सो यस्तो छ, त्यहाँको घामको प्रकाश लागेको छ भने यतापट्टिको खै म देखाउँछु तपाईँलाई म। यो साइडको चाहिँ यस्तो देखिएको छ क्या बादल यो गुजुरुक्क भइरहेछ यसरी चाहिँ। सायदै दिउँसो अलिअलि पानी पर्ला जस्तो भएको थियो भने अहिले राति चाहिँ पानी पर्छ कि जस्तो लागिरहेछ भने। यो चाहिँ यतातिरको यो यसैले जोतेर चाहिँ यहाँ अगाडितिर धान रोप्दै हुँदै यही राँगाले चाहिँ। एन्ड तलको टिक गाडी। अब चाहिँ म यसो जानेछु, यहाँबाट बाटो निक्लेर चाहिँ सिधा उता जानेछु है त। सो फाइनली गाइज, ल चट्ट लाएर चाहिँ म परबाट निकै घुमिसकेँ। त्यहाँबाट चाहिँ यहाँ त यता तलतिर चाहिँ हाम्रो मेडिकलको दाइको घर छ यहाँ चाहिँ। म चाहिँ उहाँ उता चाहिँ भनेको खोला तर्नुपर्छ, खोला तरेर पनि निकै पर गएर ओह्रालो झर्नुपर्छ कसरी। अनि म चाहिँ उता जाँदिनँ, यहीँ अलिकति नजिक यहाँनिर 10 मिनट जस्तो पुगिन्छ भने त्यहाँ त अब रातितिर पनि यहाँ 9 9:30 बजीतिर पनि अब 8:30 9 बजीतिर पनि आउनुपर्छ नि त सुई हान्नुको लागि, सुक्ने दबाईको सुई हान्नुको लागि आउनुपर्छ। त्यही भएर चाहिँ उहाँ पर भन्दा चाहिँ यहाँ यहाँनिर चाहिँ गइरहेको छु। दाइले राम्रो गरिदिनुहुन्छ, तर दुखाइ भन्ने चाहिँ हाँसेको हाँसेको भइन्छ। एन्ड यस्तो छ है यतातिरको चाहिँ मौसमहरू। समय चाहिँ अहिले असारको छ भने धानको बिउहरू यस्तो छ, देखाउँदै जाँदैछु तपाईँहरूलाई बाटै बाटोमा। 6 बजीको घाम यस्तो छ लागिरहेछ। रात छोटो दिन लामो पनि छ समय चाहिँ। अनि चट्ट लाएर यहाँ अगाडि दाइहरूकोमा चाहिँ यसो भोक पनि लागिरहेको छ हल्का फुल्का। यहाँ बसौँ कि तल जाउँ पो भयो त हौ, यहाँ तल जानु पर्ला पहिले भाइहरूसँग, अनि सँगै निक्ल्यौँ होला। ल है अलिक तल झरेको छु म चाहिँ, अनि यसरी यतापट्टि भ्यू देखिहालेर फेरि देखाउँछु तपाईँलाई म। होइन यहाँको चाहिँ दुई चार गरा चाहिँ रोप्नु भएछ धान, आज रोप्नु होला सायद, हिजो अस्ति त रोप्नु भएको थिएन जस्तो लाग्यो। अनि उतातिरको चाहिँ बादलहरू खतरा देखिरहेछ। साँझको टाइम पनि छ, बेलुकाको टाइम पनि छ नि, रातो रातो घामको प्रकाशले गर्दाखेरि बादल पनि हल्का ओरेन्ज ओरेन्ज जस्तो देखिरहेको छ। अनि सायद आज पानी पर्छ कि जस्तो लागिरहेछ है। बिउ चाहिँ यहाँ उखालेको बिउ होला। अनि यो बिउ पनि फेरि यसरी छानेर उखाल्नु भएको रहेछ, उताबाट चट्टै घुमाएर चाहिँ निकालेको त मुढो यहीँ लगाएर।
यस्तो छ टाढे घरहरू सब यहाँनिर भने हाम्रा केटाहरू यहाँ ड्युटी धमाधम दिइरहेछ। साँझ परिसकेको अवस्था छ भने एक भाइ मात्रै देखिँदैछ। टप लेयर पनि फिनिसिङ हरिजन रहेछ यहाँनिर केटो। हाम्रो मेरो टिमको चाहिँ जे होस् बाहुबली नै भनौँ, केटो एकदम बलियो छ है, जे होस् खतरा छ केटो।
यिनीहरू त लामो रहेछ, धेरै मान्छे हुन्छ।
धेरै माध्छु हो र, मेरै कुरा हुँदै थियो कि यहाँनिर, मेरै कुरा हुँदै थियो कि हो सोचिराखेको थियो।
मैले सोचिराखेको थिएँ आज कसलाई नदेखाउनु, वाक्क लाग्दै
के गर्नु त हौ अनि अब यता मुनिको हान्दैछ केटाहरूले।
आज त हाम्रो त 15 रुपियाँ त्यतिमा त हाँस्नु
कति खाजा टन्नै खायो कि हो अनि
15 रुपियाँ। 3 घन्टा त हाँस्नु।
तिन भाइले?
त्यो खेत रोपिँदैछ कि, त्यो खेत रोप्दैछ कि?
हँ ए अहिले रोपेको त खेत सकेको छ।
ए त्यो 10 वर्ष हुँदै थियो,
कसको तिम्रो?
रोप्नु बनाउँदै थियो, अनि जानु खोजेको केटाहरूले दिँदै थिएन।
काम गर्नुपर्छ नि यहाँ काम हुँदा। यो ढुङ्गाखेरि साथी हेर्दाखेरि सानो सानो छ कि यो जाठो ढुङ्गा कम्ती गह्रौँ छ यो ढुङ्गा, हेलमेट जस्तो छ ढुङ्गा पनि, चिप्लो न चिप्लो। लु है जस्ट साइडमा झरेको थिएँ होइन। ओ चाहिँ साइडबाट डाइरेक्ट फिर्ता भेटौँ है त साथीहरू। म चाहिँ केटाहरू गर्दैछ भने म चाहिँ फर्केको है। अब तपाईँलाई बेलुका साँझको भ्यू हल्का देखाउँदै फर्किँदैछु। पानी पर्छ नै आज राति जस्तो छ। यस्तो माथि हेर्दाखेरि आकाशको भाग निकै कालो देखिएको छ अनि अलिकति यहाँ ओरेन्ज। सो यहाँबाट पनि घर चाहिँ जान्छ हाम्रो घर, यहाँबाट धेरै घुमाउरै पर्छ र यताबाट पनि माथि घुम्नु चाहिँ पर्छ है। के खानुभएको त्यस्तो चाहिँ?
हामी चाहिँ चटपटे खाँदैछौँ है गाइस।
ल चटपटे खानुभएको, खानु खानु। अब म चाहिँ यहाँ माथि गएर एकछिन यहाँ पसलमा थोरै काम छ मेरो चाहिँ भने एकछिन बस्नेछु। सो बस्दा बस्दै भाइहरू पनि आउँछ होला। तल त्यो एउटा आधीमा ज्यादा छ होइन, अलिकति सक्न आँटेको सकिएको घाँटीमा पुगेको छ एउटा घर चाहिँ त्यहाँनिर होइन। अनि भाइहरू आइन्जेल चाहिँ यहाँ हुन्छु म। सो भाइहरूसँगै निक्लिने छु यहाँबाट चाहिँ। सो आजको भिडियो चाहिँ मेरो यस्तो थियो। फेरि भेट्नेछु नयाँ दिन र नयाँ भिडियोको साथ। आजको लागि यति नै। Okay, bye bye guys, bye bye.